उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी वर्तमानमा बंगलादेशमा भइरहेका केही घटनाहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। जसअनुसार बंगलादेशमा भइरहेको 30% आरक्षण बन्द गर्नुपर्ने मागबाट सुरु भएको छोटो सानो आन्दोलनको परिणाम बारे बंगलादेश एवं अन्य राष्ट्रले सोचेको थिएन भयङ्कर परिणामको बारेमा। यस सानो आन्दोलनमा कलेज स्कुलले साथ दिँदै जाँदा यस आन्दोलनको शक्ति बाहिर थियो। स्वतन्त्र सेनानीको नाममा दिइरहेको 30% आरक्षण कोटा बन्द गर्नुपर्ने माग रहेको सानो थियो भनेदेखि यो आरक्षण कोटा सन् 1971 को आन्दोलनमा सङ्घर्षरत सेनानी परिवारहरूको नाममा 30% आरक्षण दिने निर्णय अनुसार सन् 1972 देखि यो आरक्षण दिँदै आइरहेकोमा जनताहरूलाई चित्त बुझ्दो थिएन। यसलाई बन्द गर्नुपर्ने माग राखेर गरेको विद्यार्थी आन्दोलनलाई बिस्तारै हरेक जनताहरूले साथ दिँदै आन्दोलनको माग फराकिलो गर्दै जब आन्दोलनका क्रममा मरेका बच्चाहरू एवं जनताहरूको बारेमा नसोची आन्दोलनकारीलाई पाकिस्तानी समर्थक आतङ्ककारी सम्बोधन गरी आन्दोलनकारीमाथि थप कडाई गरेर दैनिक सयौंजना जनताहरूको आहुति दिन थालियो, तब आन्दोलनकारीले प्रधानमन्त्रीको राजीनामा पनि मागमा जोडिन थालिए। अनुरूप अन्तमा बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना देश नै छोडेर भारतको कलकत्तामा शरण लिन पुगे र बङ्गलादेशमा जित हासिल गरेका जनताहरूले शेख हसिनाका बुबाको प्रतिमा ध्वस्त पार्नुका साथै अन्य केही प्रतिमाहरू पनि ध्वस्त पारेका छन्। त्यसरी नै बङ्गलादेशमा त्यस्तो स्थिति सिर्जना गर्न विशेष गरी तीन अवस्था जिम्मेवार रहेका छन्, जसमा अदालतले पुरानो आरक्षणलाई पुनः सुचारू गर्ने आदेश र दोस्रोमा प्रदर्शनकारीलाई देशद्रोही र गद्दार मान्नु र तेस्रोमा शेख हसिनाले प्रदर्शनमा मरेका विद्यार्थीहरूप्रति सहानुभूति नराख्नु, आँसु नबगाउनु, तर मेट्रो बिगार्दा दुःख मान्नु र नाजायज मान्नु, सत्ता र शक्तिको आडमा अन्धो भएर यी तीन गलत निर्णय र आदेश दिँदा रातौँरात खलनायिका बन्न सफल भए र शेख हसिनाको सत्ता परिवर्तन गर्न काफी बन्यो। तर कुनै दिन जनताले शेख हसिनाको लागि आँसु बगाएका थिए, तर आज तिनै जनताहरूले उनलाई देश निकाला गर्न सफल भएका छन्। दर्शकवृन्द, हाम्रो नेपालका जनताहरू कुनै न कुनै पार्टीको झोलालाई बोकेर बाँचिरहेका छन्। त्यसैले नेपालका नेताहरूले शेख हसिनाभन्दा निकै ठुलो देशद्रोही कार्य गरे पनि, भ्रष्टाचार गरे पनि छाती फुकाएर मान सम्मानका साथ बाँच्न पाइरहेका छन्। त्यसैले वास्तविक जनताहरू जबसम्म सडकमा उत्रिँदैन तबसम्म नेपालमा आन्दोलनको सम्भावना छैन। तर पार्टीको झोला नबोकेका वास्तविक जनताहरू सडकमा आउन रुचाउँदैनन् र घरमा मिठो पकवान पकाएर स्वाद मानी मानी खाँदै नेताहरूले देश बिगारे भनेर अफसोस मात्र गरिरहनेछन् र यस्ता चिप्ला चाप्ला भाषण सुनेर मक्ख परेर घरमै बस्दछन्। सुन्नुहोस् भ्रष्टाचारी प्रधानमन्त्रीको भाषण।
अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। धेर सबेर फेरि कानुनको कठघरामा हामी।
हेर्नुभयो होला, भ्रष्टाचारी प्रधानमन्त्रीले छाती फुलाएर आफूले गरेका कुकर्महरू, भुटानी शरणार्थी, गिरिबन्धु, कमरेड मदन भण्डारी एवं असङ्ख्य सुनकाण्ड एवं अन्य थुप्रै थुप्रै जग्गा काण्डहरू एवं घुसकाण्डहरू लुकाइएको, त्यसलाई सदर बनाएको, सही कार्य ठहर्याएको हाम्रो जनताबाट लुकेको छैन। तैपनि जनतालाई मूर्ख सम्झेर जनता केही गर्न सक्दैन जनताले भनेर चाहिँ यस्ता झुठा आश्वासन दिएर हामीलाई अझ पनि अल्मल्याएर चपेटामा पारेर हामीलाई अझ पनि मूर्ख सम्झेर राज गरिरहेका छन् यो भ्रष्टाचारी नेताहरूले। त्यसैले यहाँका नेताहरू कतै डराएको छैन र देशलाई लोडसेडिङ मुक्त पार्न सक्षम कुलमान घिसिङलाई विभिन्न प्रपञ्च रचेर जेल हाल्ने योजनालाई सफल बनाउन उसका दुईजना सहयोगी कर्मचारीलाई बर्खास्त गरिसकेछन् र अब पालो कुलमान घिसिङको रहनेछ। अब हेरौँ भ्रष्टाचारी प्रधानमन्त्री ओलीका अगाडिका योजनाहरू।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई डेडिकेटेड र ट्रंक लाइनको बक्यौता प्रकरणमा स्पष्टीकरण सोध्ने र त्यसैको आधारमा कारवाही गर्ने सम्मको तयारी गरिएका खबरहरू।
जसरी भ्रष्टाचार प्रधानमन्त्री ओलीले 22 वडाका वडाध्यक्षहरूलाई सँगै लिएर बालेन सिद्ध्याउने प्रपञ्च पनि एक दिन सफल बनाउनेछन्। विगतमा देशप्रेमी मदन भण्डारी एवं राजा वीरेन्द्रको हत्या गर्दा पनि मिठो पकवानको स्वाद लिँदै दुःख जताउने हामी नेपाली जनता हुन् र त्यस्ता भ्रष्टाचारीलाई बारम्बार जिताउने पनि हामी नेपाली जनता नै हुन्।
284वटा बिरुवा उखालेको एक नगर प्रहरी बताउँछन्। त्यसै गरी ओडा 22 नम्बर क्षेत्रभित्रको न्यू रोडको फुटपाथमा रहेको रेलिङहरू पनि ओडाले काटेको छ।
त्यसो भए के अब पनि नजाग्ने, भ्रष्टाचारी नेताहरूको विरोध गर्न सडकमा नउत्रने? जाग जनता हो, जाग। आफ्नो लागि नभए पनि भावी पुस्ताको लागि जागौँ, ताकि भावी पुस्ताले हामीलाई सम्झेर नथुकोस्। आज नगरे कहिले गर्ने? जागौँ वास्तविक नेपाली जनताहरू, गरौँ भ्रष्टाचार र देश लुटको विरोध गरौँ, ओर्लौँ सडकमा। आज नगरे कहिले गर्ने? भ्रष्टाचार मुर्दाबाद, देश लुताहा मुर्दाबाद। जय देश, जय नेपाल। अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद, सबैमा नमन।
अब जुट्ने बेला भयो, अब उठ्ने बेला।
Hey there. Subscribe to my channel.